तपाईहरुलाई चाहिँ म एमबिए को छोटो यात्रा गराउँदैछु। हेलो नमस्ते, म चाहिँ सुमित भट्टराई। आज चाहिँ के सेयर गर्न मन लाग्यो भने नि, म अहिले एमबिए पढ्दैछु गोमेन्द्र मल्टिपल कलेजमा, जुन चाहिँ पियुद्वारा अफिलिएटेड हो। मैले ब्याचलर भनेको चाहिँ टियुबाट गरेको, इन्द्रचन्द्र कलेज देवी क्याम्पस थियो त्यसको पहिलो नाम पहिला चाहिँ, अहिले चाहिँ इन्द्रचन्द्र भएको छ। त्यो चाहिँ टियुबाट हो। अनि हामीले अब त्यो एमबिए फर्स्ट सेमेस्टर जोइन गऱ्यौँ, गर्दा गरेको कति छिटो क्या, एक्जाम पनि भइसक्यो। अस्ति भर्खर एक्जाम दिए जस्तो लाग्छ फर्स्ट सेमेस्टरको। अब अहिले हामी पढ्न थालेको ठ्याक्कै भोलि, मैले यहाँ डेट पनि लेखिराखेको छु। यो हाम्रो एमबिए फर्स्ट सेकेन्ड सेमेस्टरको क्लास भनेको चाहिँ 2 महिना 10 गते सुरु भएको थियो। अनि अब अहिले आज हिजो 8, लगभग 7 गते नै भनौँ न, 7 गते यसको फेरि फर्म खुलिसकेको छ क्या सेकेन्ड सेमेस्टरको। अनि भोलि मात्रै 2 महिना पुग्दैछ, यता फर्म खुलिसक्यो एक्जाम फर्म। भनेको हामी यो टियुमा पढ्नेहरूको चाहिँ के बानी भएको छ भने नि, एक वर्ष पढेर एक्जाम दिने बानी परेको छ। प्लस अर्को के पनि छ भन्दाखेरि तपाईँको एक वर्ष मात्रै होइन, कोही बेला त अब पान्डेमिक आयो जस्तै अब कोभिड लागेर 2 वर्ष नै होल्ड भयो होइन। 2 वर्ष होल्ड भएर चाहिँ हामीले एक्जाम दिएको थियौँ। त्यो लामो समय पछाडि एक्जाम दिने बानी। अब यहाँ त जोइन गरेको 2 महिनामा फर्म खुल्छ। अब लगभग 2 महिनामा फर्म खुल्यो, अब लगभग 2 महिनामा त एक्जामै हुन्छ। अनि यो अलिकति प्रेसराइज जस्तो पनि भएछ, मजा पनि आइरहेछ है। अब यहाँ हेर्नु न कति बुकहरू थोरै छैन यहाँनिर पढ्नुपर्ने, यत्रो बुकहरू 2 महिनामा पढेर कहिले एक्जाम दिनु। बुकहरू पनि फेरि सानो सानो छैन, हेर्नु त। यो हाम्रो financial management, human resource management र अर्गनाइजेसनल बिहेभियर, यो चाहिँ दुईवटा एउटै सब्जेक्ट हो, बुक चाहिँ दुईवटा छ। अनि म्यानेजेरियल इकोनोमिक्स यत्रो छ। अब हुन चाहिँ यहाँ धेरै कन्टेन्ट भएकोले यो बुक ठुलो भएको हो, अब हामीले पढाउने सिलेबसमा चाहिँ ठिकै छ। अनि अपरेसनल म्यानेजमेन्ट यत्रो यत्रो बुक छ क्या। बुक हेर्दा चाहिँ जे होस् बुकहरू धेरै बाक्ला बाक्ला छन्, मोटा मोटा छन्, यत्रो यत्रो बुकहरू, यो सब पढ्नुपर्ने छ। केही छैन, सिलेबस चाहिँ अब ठिक ठिकै छ होइन, त्यो सिलेबस अनुसार पढ्ने हो। यहाँ खोजेर बुकमा बुक ठुलो छ भनेर डराउने कुरो पनि भएन। अनि एमबिए कस्तो होला भन्ने अथवा बिजनेस कस्तो होला पढ्नुपर्ने, अरू पनि हुन्छ नि अरू प्रोफेसनका सरहरू, जस्तै हामीसँगै अहिले एकजना डक्टर पढ्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब बिजनेसमा रुचि भएकाले जस्तै अरू प्रोफेसनमा हुनुहुन्छ नि बिजनेस पनि पढ्न पाए हुन्थ्यो होइन, तर अब टाइम दिन भ्याउनु हुँदैन, एमबिए गर्न भ्याउनु हुँदैन अथवा एमबिएस गर्न भ्याउनु हुँदैन भने चाहिँ बिजनेस कस्तो हुन्छ यसो बुझ्न मन छ भने चाहिँ एमबिएको समरी बुक भन्दा पनि हुन्छ कि यसलाई चाहिँ the visual MBA भनेको। यसमा चाहिँ क्विकली अथवा एउटा भिजुअलाइज गरेर चाहिँ एमबिएलाई बुझाउन खोजिएको छ। निकै नै राम्रो बुक छ, पढ्दा हुन्छ होइन। बिजनेसमा इन्ट्रेस्ट हुनेहरूको लागि leadership, management, planning all in one book भनेर चाहिँ बुझ्छु क्या मैले यसलाई चाहिँ, यो बुकलाई चाहिँ निकै नै राम्रो छ, पढ्दा हुन्छ तपाईँहरूले होइन। And this is our syllabus. जम्मा 6वटा सब्जेक्ट हुन्छ। 6वटा सब्जेक्ट हामीले एमबिए सेकेन्ड सेमेस्टरमा पढ्नुपर्ने हुन्छ। निकै इन्ट्रेस्टिङ अनि एउटा म्यानेजरियल डिसिजन लिनका लागि हेल्प गर्ने सब्जेक्टहरूको सिलेबस छ। रमाइलो छ, पढ्दा मजै आउँछ होइन। बिबिएस बिबिए गर्नुभएकोहरूलाई त झन् इजी नै फिल हुन्छ। अरू सेक्टरबाट आउनुहुनेहरूलाई चाहिँ अलिक गाह्रो गाह्रै फिल हुनसक्छ। मेन कुरा चाहिँ के भयो भने एक्जाम अब यो सेमेस्टर वाइज हुन्छ। सेमेस्टर वाइज भएपछि छोटो समयमा एक्जाम भइहाल्दो रहेछ। धेरै टाइम लाएर पढ्ने बानी हुनेहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो नै हुँदो रहेछ। सर्टली क्विकली त्यसलाई पक्रेर पढ्नुपर्ने हुँदो रहेछ। जस रमाइलो छ सिलेबस। हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको एमबिए सेकेन्ड सेमेस्टरको सिलेबस चाहिँ यस्तो छ। पहिला यहाँ हाम्रो के आयो भने एकाउन्टिङ फर म्यानेजमेन्ट भनेर छ, यो 2 दिइरहेको छ। एमबिए फर्स्ट सेमेस्टरमा चाहिँ 1 थियो, यहाँ चाहिँ 2 छ। यसमा कोर्सको कुरा गर्दाखेरि जम्मा यता 6वटा युनिट छ भने अर्को हाम्रो सब्जेक्ट छ human resource management and organizational behaviour। यसलाई चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई एक भाग र अर्गनाइजेसनल बिहेभियरलाई चाहिँ अर्को भाग गरेर दिएको छ सिलेबस।
यसमा कति 3-4वटा युनिट रहेछ ह्युमन रिसोर्स म्यानेजमेन्टमा भने। यता अर्गनाइजेसन बिहेभियरमा भनेको चाहिँ तिनवटा युनिट रहेछ। अनि अर्को छ यो चाहिँ अब एकाउन्टिङ चाहिँ हामीले अब फर्स्ट सेमेस्टरमा पढ्यौँ, यो ओबी र एचआरएम चाहिँ थिएन, त्यो थपियो। प्लस यो इकोनोमिक्स पनि थिएन, मार्केटिङ थियो, अहिले मार्केटिङ छैन, यो इकोनोमिक्स दिएको छ सेकेन्ड सेमेस्टरमा चाहिँ। इकोनोमिक्समा पनि जम्मा 6वटा नै युनिट रहेछन्, 6वटा नै युनिट छन्। अनि अर्को छ फाइनेन्सियल म्यानेजमेन्ट, यसमा पनि हाम्रो कति छ भने यसमा चाहिँ धेरैवटा युनिट रहेछन्, 8वटा 9वटा युनिट रहेछन् टोटल होइन। सरहरूले पढाउँदै हुनुहुन्छ, हामीले पढिसकेकै छैन। अनि त्यस्तै अर्को छ अपरेसन म्यानेजमेन्ट, यो पनि टोटल्ली न्यू हो। यसमा पनि हाम्रो जम्मा 9वटै युनिट छन्। त्यसपछि रहेको छ हाम्रो e commerce and digital marketing। यसको चाहिँ लगभग हामीले फर्स्ट सेमेस्टरमा पनि पढ्यौँ भनौँ। फर्स्ट सेमेस्टरमा चाहिँ के पढ्यौँ भन्दाखेरि इन्ट्रोडक्सन टु कम्प्युटिङ भन्ने पढेका थियौँ। यति चाहिँ सेकेन्ड सेमेस्टरमा, एमबिए सेकेन्ड सेमेस्टरमा पढ्नुपर्छ। अब भनेको ब्याचलर मजाले पढ्नुहुनेहरूलाई त अब यो फाइनेन्स इकोनोमिक्सहरू त सजिलो भइहाल्छ। इ कमर्स पनि अब भर्खर भर्खरै हाम्रो एउटा सेमिनार पनि सकियो, सेमिनारहरू पनि हुँदो रहेछ। सेमिनार माथि विराटनगरबाटै म्याम आउनुभएको थियो, उहाँले लिनुभएको थियो। त्यो चाहिँ हाम्रो कन्टेम्पोरेरी इस्यु इन मार्केटिङ भन्ने विषयलाई लिएर सेमिनार थियो। 4 दिनको सेमिनार भयो। त्यो सेमिनारमा चाहिँ हामीले अब रिपोर्टहरू कसरी लेख्ने र नयाँ कन्सेप्टहरू के के छ, मार्केटिङको नयाँ कन्सेप्ट के हो भन्ने कुराहरू हामीले सिक्यौँ। अनि रिपोर्ट राइटिङहरू गर्नुपर्ने रहेछ, त्यसलाई चाहिँ कसरी लेख्ने, कुन मोडलमा हुनुपर्छ, तपाईँहरूले कसरी लेख्नुपर्छ भन्ने कुरा हो। अब त्यसको चाहिँ पछाडि के हुन्छ अरे भने माथि डिन कार्यालयबाट नै कोही सरहरू आउनुहुन्छ अरे, त्यतिखेर भाइभा हुँदाखेरि त्यो रिपोर्ट बुझाउनु पर्ने, प्लस त्यसको प्रेजेन्टेसन पनि दिनुपर्ने अरे। त्यही कुराहरू पनि अस्ति त्यो सेमिनारमा सिकाउनु भयो। निकै नै रमाइलो भयो साथीहरूसँग कोअर्डिनेट गरेर प्रेजेन्टेसन गर्न पाउँदा, नयाँ नयाँ कुराहरू खोजेर होइन। अब म्यामले टपिक दिनुहुन्थ्यो, त्यो टपिक अथवा आर्टिकल दिनुभएको थियो हामीलाई चाहिँ, आर्टिकल दिनुभएको थियो। त्यो आर्टिकलमा अब भएको कुराहरू के के छन् त, अब त्यसको रिभ्यू गर्नुपर्ने थियो भनौँ न, राइटरले के के कुराहरूलाई जोड दिएर चाहिँ त्यो आर्टिकलमा चाहिँ अब के के कुरालाई चाहिँ राइटरले देखाउन खोज्नु भएको छ, अनि के ग्याप छ, त्यसको म्याथोलोजी कुन म्याथोलोजी युज गर्नुभएको छ, अनि मेन आइडिया मेन थिम चाहिँ के हो आर्टिकलको, अनि आर्टिकलको ढाँचा के हुन्छ, त्यो सब कुराहरू चाहिँ म्यामले सिकाउनु भएको थियो। जे होस् रमाइलै भएको थियो, सब साथीहरूसँग कोअर्डिनेट भयो होइन। स्पेसल्ली चाहिँ अब त्यो बेलुका भएको थियो, अरू क्लास पनि थिएन। म्यामले टपिक पनि अब बेलुका नाइटमै मेल गरिदिनु हुन्थ्यो, अनि त्यो मेल आएअनुसार चाहिँ हामीले प्रिपेयर गर्थ्यौँ। हामीलाई एउटा ग्रुप डिभिजन गर्नुभएको थियो। ग्रुपमा त्यो त्यस ग्रुपमा काम गर्न मजा आयो। आफूले आफ्नो आफ्नो टपिक छानेर त्यो टपिकमा प्रेजेन्टेसन प्रिपेयर भएर अगाडि गएर प्रेजेन्टेसन दिइयो, रमाइलो भयो, सिक्ने मौका पाइयो, राम्ररी सिकियो होइन। मेरो चाहिँ अलिक बोल्ने स्किल त्यस्तो राम्रो छैन, त्यही भएर पनि मैले अहिले यो युट्युब च्यानल चलाउनुको कारण भनेकै यसो बोल्ने स्किल बढोस् अथवा एउटा अभिव्यक्ति दिने जुन क्षमता छ नि, स्किल छ, बढोस् भनेरै हो यो स्पेसल्ली यो युट्युब च्यानल खोलेको पनि। यसबाट मेरो एउटा प्रेजेन्टेसन, आफूलाई प्रेजेन्ट गर्ने बानी पनि विकास होस् भनेर युट्युब च्यानल खोलेको। त्यसैले सबैले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, कस्तो हुँदैछ, कहाँ सुधार गर्नुपर्ने हो भनिदिनु होला, फिडब्याक दिनु होला। हस् त, धन्यवाद।